ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। नमो नमस्ते खिलमन्त्रदेवता द्रव्याय सर्वक्रतवे क्रियात्मने वैराग्यभक्त्यात् मजयानुभावित ज्ञानाय विद्या गुरवे नमो नमः। वासुदेवेन्द्र योगीन्द्रं नत्वा ज्ञानप्रदं गुरुं मुमुक्षूणां हितार्थाय तत्त्वबोधो विधीयते।
शङ्कराचार्यले लेख्नुभएको सबैभन्दा सानो ग्रन्थै यही पनि होला, हुनसक्छ होइन।
हजुर
एकदम राम्रो ग्रन्थ हो। सबै गुरुकुलहरूमा लगभग धेरै गुरुकुलहरूमा चाहिँ यो ग्रन्थ पढाइ हुन्छ। तत्वबाेध है ग्रन्थको नाम। तत्व भनेको के हो भन्दाखेरि यथार्थ वस्तु नै तत्व हो कि।
हजुर,
तत्व भनेको ब्रह्म पनि हो। तत्त्वं ब्रह्मणि याथार्थे भन्ने अमरकोशमा अमरकोशकारले के भन्नुभयो? तत्त्वको अर्थ के हो? तत्व ब्रह्म अर्थमा पनि प्रयोग हुन्छ, तत्व यथार्थ अर्थमा पनि प्रयोग हुन्छ। यथार्थ भनेकै ब्रह्म त हो नि।
तत्त्व यथार्थ भन्नुभयो
तत्त्वं ब्रह्मणि याथार्थे, तत्त्वं लेख न याथार्थे।
तपाईँले लेख्न मिल्छ कि मैले लेखेँ?
तत्त्व भनेको ब्रह्मणि भनेको ब्रह्म अर्थमा तत्त्वको प्रयोग हुन्छ। तत्त्व शब्दको प्रयोग कहाँ कहाँ हुन्छ? तत्त्वको शब्दको प्रयोग ब्रह्मणि, ब्रह्म अर्थमा हुन्छ। ब्रह्मणि भनेको सप्तम्यन्तै, ब्रह्म शब्दको सप्तम्यन्तमा ब्रह्मणि हुन्छ के। ब्रह्मन शब्द हो, ब्रह्म ब्रह्म सप्तमीमा के भयो? ब्रह्मणि भयो होइन। तत्त्व शब्द ब्रह्मणि ब्रह्म त्यो परमात्मा ब्रह्ममा प्रयोग हुन्छ। अनि याथार्थ्य भनेको यथार्थ वस्तुमा तत्त्वको प्रयोग हुन्छ। न्याय दर्शनकारले भाष्यकारले के भन्यो भन्दाखेरि न्याय भाष्यमा सतस्य सद्भाव असतस्य असद्भाव तत्त्वम छ भन्ने कुरोको होइन, छ भएका वस्तुसँग भएकै ज्ञान हुनु होइन, नभएको वस्तुसँग छैन भन्ने ज्ञान हुनु, त्यो भनेकै यथा तत्त्व ज्ञान हो। तत्त्व भनेको त्यही हो होइन। हो ब्रह्म तत्त्व हो। त्यो ब्रह्मको बोध गराउने भएकाले यसलाई के भन्ने हो?
तत्त्वबोध
तत्वबाेध भन्ने हो होइन। यथार्थ वस्तुको बोध गराउने भएकाले तत्वबाेध भन्ने हो किताबको नाम। शङ्कराचार्यले लेख्नु भएको। मङ्गलाचरण गर्नुहुन्छ हरेक कर्ममा के गरिन्छ? सर्वप्रथम मङ्गलाचरण गरिन्छ होइन। महाभाष्यकारले पतञ्जलिले के भन्नुभयो व्याकरणको महाभाष्यमा भन्दाखेरि के अरे ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च होइन, के अरे मङ्गलादीनि मङ्गलमध्यानि मङ्गलान्तानि शास्त्राणि प्रथन्ते। जुन शास्त्रहरूमा मङ्गल गरिएको छ, आदिमा मध्यमा र अन्तमा मङ्गल गरिएको छ, ती ग्रन्थहरू के हुन्छन्? प्रसिद्ध भएर जान्छन् होइन। शास्त्राणि प्रथन्ते। अनि वीर पुरुषाणि भवन्ति होइन, त्यो पढ्ने व्यक्तिहरू वीर हुन्छन् होइन। अनि आयुष्मत पुरुषाणी आयुष्मत हुन्छ, आयुष्मान हुन्छन्, अथवा त्यो लेख्ने व्यक्तिहरू पनि आयुष्मान हुन्छन्, पढ्ने व्यक्तिहरू पनि, मङ्गल पढ्ने व्यक्तिहरू पनि आयुष्मान हुन्छन्। अनि अध्येतारश्च बुद्धियुक्ता यथा स्यु, अध्येता भनेको पढ्ने व्यक्तिहरू पनि के हुन्छन्? बुद्धियुक्त, ज्ञानले युक्त भएका हुन्छन्। मङ्गल गरियो भने हरेक कुरामा है, समाप्ति काम मङ्गलमा आचरित, कुनै ग्रन्थ कुनै पनि कर्म गरिन्छ भने त्यो कर्म समाप्ति होस्, निर्विघ्नता होइन, निर्विघ्नतापूर्वक समाप्ति होस् भन्नका लागि के गरिन्छ? हरेक कर्मको अगाडि के गरिन्छ? मङ्गल गरिन्छ।
मङ्गलाचरण।
त्यही भएर मङ्गलाचरण गर्नुभयो। के भन्नुभयो? वासुदेवेन्द्र योगीन्द्रम नत्वा वासुदेवेन्द्र योगीन्द्रम नत्वा ज्ञानप्रदं गुरुं
वासुदेवेन्द्र योगीन्द्रम वासुदेवेन्द्र योगीन्द्रम तत्त्वा ज्ञानप्रदं गुरुं
मुमुक्षूणां हितार्थाय
मुमुक्षूणामितरथाय
तत्वबाेधो विधीयते।
तत्त्वबाेधो विधीयते।
ओ योगीन्द्रम वासुदेवम ज्ञानप्रदम वासुदेव योगीन्द्रम गुरुम नत्वा, मलाई ज्ञान प्रदान गर्ने हुने मेरो वासुदेव नाम गरेको, वासुदेव योगीन्द्र नाम गरेका मेरा गुरुलाई नत्वा नमस्कार गरेर होइन, आफ्नो गुरुलाई नमस्कार गरेर।
गुरुलाई
अनि मुमुक्षूणाम हितार्थाय तत्वबाेधो विधीयते। किन गुरुको नमस्कार गर्नु भन्दाखेरि गुरु भनेकै आचार्य भनेकै के परमात्मा हो। परमात्माले के भन्नुभयो भगवान्ले? आचार्य माम विजानीयात, म नि आचार्य हुँ, म नि गुरु हुँ भन्ने कुरा जान भनेर भगवान्ले भन्नुभयो है। यस्य देवी पराभक्ति यथा देवी तथा गुरु, जसको देवतामा जुन पराभक्ति हुन्छ त्यस्तै पराभक्ति कहाँ पनि हुनु पर्यो? गुरुमा पनि हुनु पर्यो। गुरुमा पनि भगवान्लाई देख्नु पर्यो क्या। गुरुदेव हरि साक्षात
परा र अपरामा के कस्तो हो त्यो?
पराभक्ति भनेको त्यो मेन भक्ति क्या, पराभक्ति सबैभन्दा ठुलो भक्तिलाई पराभक्ति भने हो त्यो होइन।
जस्तो परा र अपरामा परा भनेको आध्यात्मिक र अपरा चाहिँ त्यसरी पनि त्यसरी
परा भनेको आध्यात्मिक कुरो, आध्यात्मिक त्यो ब्रह्मलाई, ब्रह्मको सम्बन्धी परा हो। अनि ब्रह्म सम्बन्धी परा भइसकेपछि अपरा भनेको ब्रह्मदेखि इतरलाई अपरा भनिन्छ के। जस्तै हामीले वेद आदि ग्रन्थ पढ्छौँ नि, त्यो पनि चाहिँ अपरा विद्या भनेर चाहिँ गणना गरिएका छन् क्या वेदहरू होइन। त्यसपछि षडङ्गहरू, अपराविद्याभित्र गणना गरिन्छन् यिनीहरू पनि। अनि त्यो ब्रह्मको जुन उयो हो, त्यो ब्रह्मवाला त्यो ज्ञान चाहिँ के हो? पराविद्या हो क्या हो।
पराविद्या।
परा र अपराको सिधा चाहिँ कुरो के भयो बुझ्ने भने कर्मपरक जे पनि कुराहरू छन् नि ती अपरा हुन्, ज्ञानपरक जे पनि कुराहरू छन् नि ब्रह्मपरक ज्ञानपरक ती कर्मकाण्ड कुराहरू जति पनि छन्, सामान्य रूपमा चाहिने कुराहरू, हामीले अहिले पढ्दै गरेका ती व्यवसायमूलक ज्ञानहरू, ती सबै अपराविद्याहरू हुन्।
कर्मकाण्डीय कुराहरू भनौँ न। अपरा
आध्यात्मिक ज्ञान जो हुन्छ त्यो पराविद्या हो। जस्तै ब्रह्मलाई जनाउनेवाला ज्ञान पराविद्या हो क्या, यसरी बुझ्दा हुन्छ।
बुझ्नु।
गुरुमा जसरी भक्ति हुन्छ, आचार्यमा के अरे देवतामा जुन भक्ति हुन्छ पराभक्ति, त्यस्तै गुरुमा पनि हुनुपर्छ। अनि मात्रै त्यस्तो भक्ति भयो भने व्यक्तिलाई अर्थहरूको ज्ञान प्रकाशित हुन्छ, अर्थहरू प्रकाशित हुन्छ, अनि मात्रै त्यसले वास्तविक ज्ञान गर्न सक्छ। गुरुमा भक्ति भएन भने हुँदै हुँदैन, होइन? त्यसै हरि गुरुदेव हरि साक्षात् गुरु नै हरि हुन्, हरि स्वरूप गुरुको के गर्छु म यहाँ नमस्कार गर्छु भनेर चाहिँ वासुदेवेन्द्र योगीन्द्रम नत्वा ज्ञान प्रदम गुरुम।
नमस्कार गर्छु।
अनि के गर्छु? मुमुक्षुणाम हितार्थाय। मुमुक्षु भनेको मोक्षको इच्छा गर्ने व्यक्तिहरूलाई होइन, त्यसलाई मुमुक्षु भनिन्छ।
हितको लागि उनीहरूको हितको लागि
ती मुमुक्षु व्यक्तिहरूका लागि हितार्थाय, हितका लागि, तिनीहरूका हितका लागि तत्वबोध, तत्त्वको बोध, यथार्थ वस्तुको बोध गराउनेवाला जो यो वस्तु ग्रन्थ हो, यो ग्रन्थ मद्वारा मया शङ्कराचार्येण अभिधीयते कथ्यते, होइन, शङ्कराचार्यद्वारा भनिन्छ अथवा लेखिन्छ भन्ने कुरा गरे। कसका लागि लेखिन्छ? मुमुक्षुका लागि लेखिन्छ नि। यी तत्त्वविवेक प्रकारं वक्ष्यामि। साधन चतुष्टय सम्पन्नाधिकारिणां मोक्ष साधन भूतं तत्त्वविवेक प्रकारं वक्ष्यामः।
वक्ष्यामः।
साधन चतुष्टय सम्पन्न अधिकारिणां, साधन चतुष्टयले सम्पन्न भएका अधिकारीहरूका लागि हैन के गरिन्छ?
मोक्ष साधन
मोक्षको साधन भएको, मोक्षको कारण भएको यो तत्त्व विवेक नाम गरेको जुन प्रकार हो, तत्त्व विवेक प्रकार, तत्त्व विवेकका जुन प्रकार हो, त्यो प्रकार वक्ष्यामः भन्दछौँ भन्ने कुरो हो। के हो भने तत्त्व विवेक भनेको ब्रह्मको विवेक हो, यथार्थ वस्तुको विवेक हो। यथार्थ वस्तुको विवेक गर्नका लागि त व्यक्तिमा पात्रता चाहियो नि, पाइएन, व्यक्तिमा अधिकारी हुनु पर्यो नि, व्यक्ति अधिकार होइन हो, अधिकारिता चाहिन्छ।
चाहियो चाहियो।
अधिकारिता कसरी हुन्छ भन्दाखेरि, अधिकारिता कसरी बनिन्छ भन्दाखेरि साधना चतुष्टयले जो सम्पन्न हो त्यो नै अधिकारी हो। साधन चतुष्टय भनेको यहाँ साधन चतुष्टय भन्दाखेरि यहाँ हो नित्य अनित्य वस्तुको विवेक हुनु पर्यो पहिला।
के भन्दा साधन चतुष्टय
ब्रह्मको ज्ञान गर्नुभन्दा पहिला त्यो व्यक्तिमा पात्रता हुनु पर्यो कि, अनि मात्रै ब्रह्मको ज्ञान गर्न ब्रह्म जिज्ञासा हुन्छ। ब्रह्म जिज्ञासा हुनुभन्दा अगाडि चाहिने चिज के हो? साधन चतुष्टय हो। साधन चतुष्टय भनेको यी कुराहरू चाहिन्छन्। नित्य र अनित्य वस्तुको ब्रह्म ज्ञान हुनुभन्दा अगाडि त्यो व्यक्तिले विवेक भइसकेको हुनु पर्यो होइन। इह मूत्रार्थ फल भोग विराग, इह भनेको यहाँ प्रति लोकमा, अमूत्र भनेको पर स्वर्गलोकमा, यो लोक र परलोकमा फल भोग विराग, फलको भोगको विराग हुनु पर्यो। यो लोकमा फल भोग गर्ने इच्छा रहित हुनु पर्यो त्यो व्यक्ति।
वैराग्य
अनि स्वर्ग गएर स्वर्गमा फल भोग्छु भन्ने इच्छाले पनि रहित हुनु पर्यो। कुनै इच्छा हुनु भएन त्यो व्यक्तिमा होइन, कुनै भोगको इच्छा हुनु भएन। अमूत्र भनेको परै माथि, इह र अमूत्र अर्थ भोग, इह अमूत्रार्थ फल भोग विराग, यहाँ र माथि स्वर्गलोकमा फलको भोग गर्ने इच्छाले रहित विराग हुनु पर्यो, वैराग्य हुनु पर्यो।
मात्र मात्र
फलको भोग गर्नको लागि वैराग्य भइसक्या हुनु पर्यो। समदमादि षट सम्पत्ति, समदम साधन है, यहाँ आउँछ समदमादिको कुरा आउँछ, ती सम्पत्तिले युक्त भएको हुनु पर्यो। अनि मुमुक्षु पनि हुनु पर्यो।
के हो समाधि चटचपन्थी भनेको?
सम भनेको के हो भने सम मनोनिग्रह समह भन्छ के, मनको निग्रह, मनलाई बसमा राख्नु भनेको सम हो।
बराबरको स्थिति।
दम भनेको बाह्येन्द्रिय निग्रह, बाह्य इन्द्रियहरूलाई आँखो कान जिब्रो सिब्रो आदिलाई निग्रह गर्नु, बसमा राख्नु भनेको चाहिँ दम हो। समदम यहाँ आउँछ हो, तितिक्षा यहाँ आउँछ नि, यी कुरै सबै कुरा पछि आउँछन् होइन।
समदम तितिक्षा तितिक्षा ए ए यतैको कुरा नि।
हामीले के बुझ्यो, साधन चतुष्टय यिनीहरू हुन्। हरेक ब्रह्मको तत्त्व ज्ञान गर्नका लागि, ब्रह्म जिज्ञासा गर्नका लागि यी यो चिजले युक्त भइसकेको हुनुपर्छ, व्यक्ति अगाडि नै युक्त भइसकेको हुनुपर्छ, अधिकारी हुनुपर्छ।
साधना चतुष्ट सम्पन्नले चाहिँ अधिकारी
हो सम्पन्न अधिकारिणाम साधन चतुष्टयले सम्पन्न भएका त्यस्ता अधिकारीहरूका लागि के गर्छु, तत्त्व विवेकको प्रकारलाई वक्ष्याम भन्दछु भनेर शङ्कराचार्यले कुरा गर्नु होइन।
भन्दछु।
नयाँ कुरा केही छैन अगाडि त।
ठिक छ।
अब यहाँ थोरै कुरा आउन सक्छ, साधन चतुष्टयम किम, साधन चतुष्टय सम्पन्न त भन्यो, साधन चतुष्टय भनेकै थाहा छैन हामीलाई। साधन चतुष्टय सम्पन्न मात्र भनेर कसरी बुझ्ने हामीलाई भन्दा अब प्रश्न आउँछ नि, साधन चतुष्टय भनेको के हो भनेर सोधिन्छ नि त प्रश्न। हो, साधन चतुष्टयम किम सोध्नु भयो आफैले, अनि उत्तर दिनुहुन्छ साधन चतुष्टय भनेको नित्य अनित्य वस्तुको विवेक हुनु पर्यो। नित्य यो वस्तु हो, यो अनित्य वस्तु हो, ब्रह्म नित्य हो, ब्रह्मदेखि अतिरिक्त सबै अनित्य वस्तु हुन् भन्ने कुरा विवेक हुनु पर्यो नि व्यक्तिलाई। हो, त्यो एउटा साधन चतुष्टय मध्ये एउटा हो यो।
चारवटा कुरा भन्छ नि, चतुष्टय भनेको चारवटाको समूह चतुष्टय हो, एउटा कुरा यो हो। अनि अर्को के हो? इह मूत्रार्थ फल भोग विराग। अर्को एउटा दोस्रो के हो? इह र अमूत्र मासतिर, अर्को लोकमा फल, अर्को लोकका लागि जो फलको भोग गर्ने इच्छा हुन्छ त्यो इच्छाले रहित हुनु पर्यो, विराग हुनु पर्यो त्यस्तो होइन।
यो
फलको भोग गर्ने, विषय भोग गर्ने इच्छा नै नहुनु पर्यो, अनि मात्र त्यो व्यक्तिले ब्रह्म ज्ञान गर्न सक्छ, अनि मात्रै पात्रता त्यसमा आउँछ के हो। एउटा दुईटा कुरो यो हो। अब अर्को समाधान षट सम्पत्ति।
विराग र वैराग्य एउटै एउटै हो।
विराग भनेको विरागको भाव नै वैराग्य हो, विरागको भाव वैराग्य।
हो त।
अर्को के भयो? समाधि षट सम्पत्ति, समदम साधन होइन, तितिक्षा आदि जति पनि छ नि ती छवटा सम्पत्तिलाई युक्त हुनु पर्यो व्यक्ति।
हजुर।
अर्को अन्तिम कुरो के हो? मुमुक्षुत्वं चेति। अब मुमुक्षु पनि हुनु पर्यो, मुमुक्षुत्व त व्यक्तिमा हुनु पर्यो। मोक्षोमे भूयात् इच्छा, मोक्ष मेरो होस् भन्ने इच्छा हुनु परेन व्यक्तिमा, नभइकन कसरी ब्रह्म जिज्ञासा हुन्छ त?
चाहना चाहना इच्छा हो हुनु पऱ्यो।
अनि पो मोक्ष होस् भन्ने इच्छा भइसक्यो ब्रह्म जिज्ञासा हुन थाल्छ त, किन ब्रह्म जिज्ञासा हुन्छ त होइन? अधिकारी हुनु पर्यो। यी चारवटा कुराले जो युक्त छ त्यो नि वास्तवमा अधिकारी हो, अनि त्यसले त्यसको लागि नै यो ग्रन्थ हो, अरूको लागि यो ग्रन्थ होइन भन्ने कुरा भनिदिनु भयो शङ्कराचार्यले। नित्य अनित्य वस्तु विवेकका भनौँ नि, नित्य अनित्य वस्तु विवेक भनेर भन्नु त्यो के हो? नित्य अनित्य वस्तुको विवेक भनेको के हो भन्दाखेरि नित्य नित्य वस्तु एकम ब्रह्म, नित्य वस्तु त एउटा ब्रह्म मात्र हो। ब्रह्म नपुंसकलिङ्ग हो कि होइन? ब्रह्म शब्द नपुंसकलिङ्ग हो कि? ब्रह्म ब्रह्मणी ब्रह्मणी यसरी चल्छ नि त हो। नपुंसकलिङ्ग भएकाले नित्य नित्य वस्तु, वस्तु पनि नपुंसकलिङ्ग हो, वस्तु वस्तुनि वस्तुनि यसरी चल्छ नि त रूप हो। नित्य वस्तु एकम ब्रह्म चाहिँ, अरे एकम भन्यो, एकः ब्रह्म भन्ने, एकम ब्रह्म नपुंसकलिङ्ग भएकाले, ब्रह्म शब्द नपुंसकलिङ्ग भएकाले एकम ब्रह्म, नित्य वस्तु त एउटा ब्रह्म मात्र हो। अनि तद व्यतिरिक्तम सर्वम अनित्यम, ब्रह्मदेखि व्यतिरिक्त, ब्रह्मदेखि अतिरिक्त सबै वस्तुहरू के हुन्?
अतिरिक्त चाहिँ अनित्यम।
अनित्य हुन्। यो भनेको नित्य र अनित्य वस्तुको विवेक हो। ब्रह्म मात्र एउटा नित्य छ, ब्रह्मदेखि बाहेक सबै अनित्य छन् भन्ने विवेक हुनु पर्यो पहिला व्यक्तिमा, अनि मात्र त्यसले तत्त्व ज्ञान गर्न सक्छ, पात्रता हुनु पर्यो यस्तो खालको एउटा। अब अर्को के हो? अयम एव नित्यानित्य वस्तु विवेक। यसलाई नै के भनिन्छ? नित्य र अनित्य वस्तुको विवेक भनिन्छ।
एउटा ब्रह्म हो, त्यसबाहेक अतिरिक्त सबै अनित्य भनौँ होइन। भन्न खोजेको ब्रह्म भनेको खास के हो?
हो,
जस्तो अतिरिक्त यहाँ सबै छ नि त अरू कुरा
अझै नष्ट हुन्छ नि त यी वस्तुहरू।
न त्यो नष्ट हुने कुराहरू ब्रह्म भएन, त्यो अनित्य भयो होइन।
ब्रह्म कहिले नष्ट हुँदैन नि त, त्रिकालाबाधित छ नि त, तिनै कालमा बाधित छैन, अबाधित छ। त्यही ब्रह्म के हो? नित्य।
अबाधित,
यी कुराहरू बाधित छन् क्या, तैँले तिमीले अहिले देख्यौ नि, अब भरे नहुन सक्छन् कि अथवा नष्ट हुन सक्छन् कि, सबै वस्तुहरू त्यस्तै खालका हुन्।
अबाधित भनेको
अबाधित भनेको त्यो कहिले त्रिका अबाधित भनेको कहिले नष्ट नहुने कि, बाधा अर्को कुनै ज्ञानले त्यसलाई नाश गर्न नसक्ने।
नष्ट नहुने होइन।
जस्तै बाधितको अर्थ सिधा सिधै कुरो हामीले यहाँ ब्रह्म वेदान्तले के दिन्छ भने डोरीमा सर्पको अनुभव हुन्छ नि हामीलाई, हो, रज्जुमा सर्पको भास हुन्छ नि, अन्त रज्जु भएर भयो, रज्जुको जुन ज्ञान भयो तिमीलाई होइन, रज्जुमा सर्पको ज्ञान भयो, त्यो सर्पको ज्ञान बाधित हुँदैन पछि फेरि अर्को ज्ञानले यो त सर्प होइन रहेछ, यो त रज्जु रहेछ भन्ने डोरीको ज्ञान, र डोरीमा सर्पको ज्ञान हुन्छ तिमीलाई फर्स्टमा, तिमीलाई डर पनि लाग्छ, तर्सिन्छौ पनि, भाग्छौ पनि, तर त्यो एउटा ज्ञान भयो नि, त्यो ज्ञानलाई पछि फेरि डोरी हो रहेछ, सर्प त होइन रहेछ भन्ने ज्ञानले बाधा गर्दैन, बाधित हो नि त्यो त।
रन्जुको सर्प, रज्जु भान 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 हुने। रज्जु भनेको डोरी, रज्जु भनेको डोरी होइन। हजुर हजुर हो गर्छ
तर ब्रह्म के छ, यस्तो खालको बाधित छैन, ब्रह्म त अबाधित छ, कुनै अर्को ज्ञानले ब्रह्मलाई बाधा गर्न सक्दैन, ब्रह्म नित्य छ। त्यो तिमीलाई भएको ज्ञान अनित्य रहेछ क्या, पहिला डोरीमा सर्पको ज्ञान अनित्य ज्ञान रहेछ, त्यसलाई अर्को ज्ञानले के गरिदियो, बाधा पुर्याइदियो, त्यो ज्ञान नष्ट भयो। अगाडिको डोरीमा सर्पको ज्ञान अर्को ज्ञानले नष्ट गरिदियो।
नष्ट गरिदियो
संसारमा जुन ज्ञान भइरहेको छ हामीलाई नि यस्तै बाधित ज्ञान हो, डोरीमा सर्पको ज्ञान भइरहेको छ क्या, ब्रह्ममा के भइरहेको छ हामीलाई संसारको ज्ञान भइरहेको छ क्या, सबै यो ब्रह्म नै हो, सर्वम खलु इदम ब्रह्म। तर हामीलाई के भइरहेको छ, सर्पको ज्ञान भइरहेको छ, भनेको वस्तुको ज्ञान भइरहेको छ, तिमी म बेग्लै बेग्लै भइरहेको छ ज्ञान। यो चाहिँ डोरीमा सर्पको ज्ञान भए जस्तै हो, तिमी पनि ब्रह्म हो, म पनि ब्रह्म हुँ, सबै ब्रह्म हो। ब्रह्मको ज्ञान त भएको छैन, सर्पको ज्ञान त भएको छैन, डोरीकै ज्ञान डोरीको ज्ञान त भएको छैन, सर्पकै ज्ञान भइरहेको छ। तर पछि जब ब्रह्म ज्ञान हुन्छ तिमीलाई, यी सबै वस्तुहरू के हुन्छन्, डोरीमा सर्पको ज्ञान नष्ट भए जस्तै सबै कुरा नष्ट हुन्छन्, ब्रह्म मात्र छ, डोरी मात्र छ अन्तिममा भन्ने ज्ञान हुन्छ तिमीलाई।
मिथ्या। नित्य र अनित्य कुरा त्यहाँनिर बल्ल भान हुन्छ आफूलाई।
हो, त्यस्तो हुन्छ। अयम एव नित्य नित्य वस्तु, योलाई नै के भनिन्छ, नित्य र अनित्य वस्तुको विवेक भनिन्छ। विवेक भनेको छुट्याउन सक्ने शक्ति होइन, छुट्याउन सक्नु पऱ्यो नि, यो यो हो, यो यो हो भन्ने छुट्याउनु जुन शक्ति हुन्छ त्यसलाई विवेक भनिन्छ।
चेतना र विवेक भनौँ न।
हो, बुद्धिको एउटा शक्तिलाई विवेक भनिन्छ कि, धेरै शक्ति हुन्छन् बुद्धिका, एउटा शक्तिलाई विवेक भन्ने, छुट्याउन सक्ने शक्तिलाई विवेक भनिन्छ। अब अर्को विराग भनौँ नि, यो मूत्रार्थ फलभोग विराग, यहाँ र मासतिरको जो फलभोग गर्ने इच्छा हो त्यसमा विराग हुनु वास्तवमा एउटा साधना हो, साधन चतुष्टयमध्ये एउटा साधन हो। त्यो विराग भनेको के हो भन्दाखेरि इह स्वर्गीयेषु इच्छा राहित्यम, यहाँ र लोकमा र स्वर्गीयेषु भनेको अमुत्र स्वर्गमा इच्छा रहित हुनु, यहाँको लोकको भोग र स्वर्गको लोकको भोगको इच्छा नगर्नु, इच्छा राहित्य हुनु नै वास्तवमा के हो? विराग हो भन्ने कुरा बुझ्यो। अब के छ अर्को?
समाधि साधना।
समाधि साधन सम्पत्तिका षट सम्पत्ति भनेको नि, छवटा सम्पत्ति हो। ती सम्पत्तिहरू के के हुन् भन्दाखेरि समादम उपरति स्थितिक्षा श्रद्धा समाधानं चेति, छवटा गनाइदिए नाम। एउटा सम हो, एउटा दम हो, उपरति हो, उपरमा पनि भनिन्छ कति, उपरति र उपरमा पनि भन्छन् कि कतिले, यहाँ तल पनि दिएको होला उपरम भनेर दिएको दिन सकिन्छ।
दम उपरम। दम उपरम तितिक्षा
उपरमा भनौँ नि, उपरति र उपरमा पनि भन्छन् कतिले, के पर्यायवाची शब्द हो।
यस्य
यस्य सह शान्तः, त्यो व्यक्तिलाई शान्त व्यक्ति भन्ने जसको मन निग्रह छ। अब अर्को दमः छ नि, चक्षुरादि बाह्येन्द्रिय निग्रह को अर्थ गर्छन् समदम। दोस्रो दम भनेको के हो भन्दा दम भनेको के हो? चक्षुरादि बाह्येन्द्रिय निग्रह। मन भनेको त आन्त इन्द्रिय, भित्रको इन्द्रिय हो नि। अब बाह्येन्द्रियको जसको निग्रह छ, बाह्येन्द्रियलाई जसले वशमा राखेको छ, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू छन् नि, पाँचवटा कर्मेन्द्रिय पाँचवटा ज्ञानेन्द्रिय थाहा छ नि। पञ्चकर्मेन्द्रियमा के भए? वाणी पऱ्यो, बोली एउटा, यसले कर्म गर्ने हो नि, बोल्छ नि, कर्म हो नि त्यो।
हात भयो, हात भयो,
हात दुईवटा, हात दुई भयो नि, खुट्टा तिन भयो नि, अनि चाहिँ उपस्थ आँखा होइन, आँखा पर्दैन कर्मेन्द्रियमा, गुदा गुदेन्द्रिय र उपस्थ जननेन्द्रिय के गरेर पाँचवटा भयो नि कर्मेन्द्रिय, काम गर्नेवाला।
आँखा, ए हो,
अर्को ज्ञानेन्द्रिय हुन्छन्, आँखा ज्ञानेन्द्रिय एउटा, कान सुन्छ ज्ञानेन्द्रिय, ज्ञान गर्ने कुरो के, एउटाले कर्म गर्छ एउटाले ज्ञान गर्छ के। आँखाले देख्ने ज्ञान गर्छ होइन, कानले सुन्ने ज्ञान गर्छ हो, मुखले ज्ञान गर्छ, मुखले त कर्म गर्ने जिब्रोले के रसको ज्ञान गर्छ नि, नाकले गन्धको ज्ञान गर्छ नि, अनि छालोले स्पर्शको ज्ञान गर्छ नि।
कानले सुन्ने काम गर्छ, मुखले बोल्ने काम मुख गर्छ।
पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रियहरू भए होइन। यो कर्मेन्द्रिय के के हो भन्ने कुरा यहाँ नै आउँछ पछि आउन त। अब दम भनेको बाह्येन्द्रिय, चक्षुरादि बाह्य इन्द्रियहरू, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय जसको वशमा छ नि त्यसलाई के भनिन्छ? त्यो नि निग्रह नै दम हो।
दम
अब त्यो दम जसको छ त्यसलाई के भन्छ? दान्त भनिन्छ। शान्त दान्त भन्ने प्रयोग हुन्छ नि शब्द होइन, शान्त धेरै प्रयोग हुन्छ, दान्त भन्ने पनि प्रयोग हुन्छ। दमः अस्ति यस्य स दान्तः, जसको बाह्येन्द्रियहरू निग्रह भएका छन्, जसले बाह्य कर्मेन्द्रिय र के अरे ज्ञानेन्द्रियलाई वशमा राखेका छ।
के दान्तको अर्थ के खास के भन्नुभयो दान्तको?
दमः चक्षुरादि बाह्येन्द्रिय निग्रह अस्ति यस्य, बाह्येन्द्रिय ग्रह द्रियाणाम, द्रियाणाले ग्रहण बाह्येन्द्रियाणाम द्रियाणाम चक्षुन्द्रियाणाम निग्रह, चक्षुरादि बाह्येन्द्रिय जसको वशमा छ त्यो व्यक्तिलाई के भनिन्छ?
चक्षुरादि हेन द्रियाण
दान्त भनिन्छ। दान्त भन्ने होइन, बुझिहाल्यो। उपरम भनेको के? उपरमः कः स्वधर्मानुष्ठानम एव, आफ्नो धर्मको अनुष्ठान गर्नु नि, धर्म हुन्छ नि वर्णाश्रम धर्म, ब्रह्मचर्यमा भने ब्रह्मचर्यको के गर्नु पर्यो?
परम आफ्नो धर्म नै अनुष्ठान नै
पालना गर्नु पर्यो।
धर्म अनुष्ठानमा हुनु पर्यो।
अनि ब्राह्मण छ भने ब्रह्मचर्यमा पनि ब्राह्मण छ भने त्यसको पालना गर्नु पर्यो। आफ्नो धर्म हो नि, ती कर्तव्यहरूको अनुष्ठान गर्नु नै के हो?
उपरम
उपरमा हो। अनि त्यो सन्ध्या वन्दन आदि पनि कर्महरू छन्, ती सबै नित्य कर्म नित्य नैमित्तिक कर्महरूको त्यो अनुष्ठान गर्नु भनेको उपरमा हो। अनि तितिक्षाका भनेको, तितिक्षा भनेको के हो है? शीतोष्ण सुख दुःख आदि सहिष्णुत्वम, सहिष्णु भनेको चाहिँ सहन गर्ने क्षमतालाई तितिक्षा भनिन्छ क्या। जसले सहन गर्छ नि, शीत चिसोलाई तातोलाई सहन गर्ने होइन, सुखलाई दुःखलाई
अनुभूति पनि तितिक्षा हो कि यो सहन गर्न सक्ने मात्र हो?
सहन गर्न सक्ने के भनेको सुख दुःखमा पनि ऊ चाहिँ सुखमा पनि खुसी धेरै नहुने, नमात्तिने।
इच्छा र तितिक्षामा के फरक छ भाइ?
इच्छा, तितिक्षा भनेको इच्छा भनेको त कुनै चिज पाउने इच्छा हो नि, कामना हो नि त।
कामना कामना कामना
तितिक्षा भनेको सहने चिज हो क्या यो चाहिँ। सुखलाई पनि सहने, सुखलाई पनि सहने भन्नुको मतलब सुखमा पनि पुलपुलेर माथि नउठ्ने, दुःखमा पनि धेरै दुःखी भएर चाहिँ एकदम ऊ नहुने होइन, जाडोमा पनि धेरै जाडो भनेर ऊ नगर्ने, गर्मीमा पनि धेरै गर्मी भनेर नगर्ने, आफू सबै इन्द्रियहरूलाई बसमा राख्ने, सहन सक्ने, हरेक कुराहरू सहन सक्ने, जस्तै दुःख पनि सहन सक्नेलाई के भनिन्छ?
तितिक्षा
तितिक्षा भनिन्छ। त्यो सहिष्णुता भन्छ त्यसलाई, सहिष्णुत्वम भन्यो नि, सहिष्णुता, सहन गर्ने क्षमता भन्ने अर्थ।
शीत उष्ण सुख दुःख दुखादि सहित
श्रद्धा कीदृशी हो? सहिष्णुत्वम। श्रद्धा कीदृशी? श्रद्धा पनि भनौँ, श्रद्धा समाधानं चेति भनेको श्रद्धा भनेको कस्तो हुन्छ भन्दा गुरु वेदान्त वाक्यादिषु विश्वास, गुरुको र वेदान्तको वाक्यमा विश्वास हुनु भनेको श्रद्धा हो, त्यति हो कुरो। समाधानम किम? समाधान भनेको के हो? चित्त एकाग्रता, चित्तको एकाग्रता हुन समाधान। चित्तको एकाग्र भएन भने त्यसले ब्रह्मज्ञान कसरी गर्छ? पात्रता चाहियो यदि हो। यी चारवटा के हो? पात्रता हुन् नि। साधन चतुष्टय यी पात्रता हुन्। चतुष्टय मध्ये नि यी दुनियाँ कुराहरू भयो होइन। समाधानं किम? चित्तको एकाग्रता समाधान हो। चित्त एकाग्र हुनु पर्यो, चित्त यताउता विक्षिप्त हुनु भएन होइन।
एकाग्रता समाधान
त्यसलाई समाधान भन्ने।
चित्त भने खास के म चित्त र मन एउटै हो कि फरक हो?
चिन्तन गर्दै चित्तम, यही आउँछ कुरा। जसले चिन्तन गर्छ नि त्यसलाई चित्त भनियो। त्यो चिन्तन गर्ने क्षमता, चिन्तन चाहिँ एकाग्र भएन भने त्यसले ब्रह्मज्ञान गर्छ। चिन्तन चाहिँ यता पनि जान्छ, यता पनि जान्छ, यता पनि चिन्तन हुन्छ, यता पनि चिन्तन हुन्छ।
चिन्तन गर्ने हामीले खास मनले त चिन्तन गर्छ कि बुद्धिले चिन्तन गर्छ कि खास कसले हो?
चिन्तन यसलाई चित्तले चिन्तन गर्छ भन्छ क्या वेदान्तमा।
चित्तले गर्छ कि?
वेदान्तको त अन्तःकरणै चारवटा मान्छ नि त। चिन्तन गर्ने वाला चित्त, अनि सङ्कल्प विकल्प गर्ने वाला मन, निश्चय गर्ने वाला बुद्धि, अनि अहम अहम भन्ने वाला अहङ्कार।
चित्त र मन एउटै होइन भनेपछि
वेदान्तले बेग्लै बेग्लै भन्छ क्या। हुन चाहिँ भित्र अन्तःकरण एउटै चिज हो, तर पनि काम त्यसले बेग्लै बेग्लै गरेका अरे, बेग्लै बेग्लै नाम रह्यो क्या त्यसको। नैयायिकले त्यही एउटै मान्छ नि त, मनै मान्छ नैयायिकले त।
के के चित्त
मन, बुद्धि, चित्त, अहङ्कार। मन, बुद्धि यहाँ आउँछ, आइहाल्छ, सबै आउँछ कि यहाँ जे जे शब्द आएको नि प्रयोगमा सबै कुरो त पछि भन्छन् के आउँछ, चिन्ता नगर।
आउँछ नि। ल ल ल
चित्तको एकाग्रता भनेकै समाधान हो भन्ने कुरा बुझ्यो होइन।
समाधान हो।
अझै पढ्ने?
पढाउनु पऱ्यो।
ल ठिक छ। मुमुक्षुत्वम किम? ए मुमुक्षु आयो त, मुमुक्षुत्वम चेती छ नि। मुमुक्षु भनेको के हो? मुमुक्षुत्व भनेको के हो भन्दाखेरि मोक्षो मे भूयात् इति इच्छा, मेरो मोक्ष होस् होइन, मेरो मोक्ष होस् भन्ने यस्तो खालको इच्छालाई नै के भनिन्छ?
मोक्ष
मुमुक्षुत्व भनिन्छ होइन। इति इच्छा मोक्ष मे भूयात्, मेरो मोक्ष होस् भन्ने यस्तो इच्छालाई मुमुक्षुत्व भनिन्छ। साधन चतुष्टयम, यसलाई नै साधन चतुष्टय भन्यो, चारवटा कुरा होइन। एतत् साधन चतुष्टयम भनेर भन्नु। ततः त्यस पछाडि मात्रै साधन चतुष्टयले सम्पन्न भएपछि मात्र तत्त्वविवेकस्य अधिकारिणो भवन्ति भनेर भन्नु, अधिकारी हुन्छ।
मतलब तत्त्व विवेकको अधिकारी हुन्छ कहिन्छ।
यी चारवटा कुरा पहिला भइसक्नु पर्यो, अनि मात्र त्यो तत्त्वज्ञान गर्न, तत्त्व विवेक गर्न अधिकारी हुन्छ। पात्रता त्यसमा त भन्दा अगाडि आउँदै आउँदैन, यी सबै कुरा भइसक्नु पर्यो साधन चतुष्टय
यहाँ अझ एकचोटि पढाउँ त, त्यहीसम्म पढौँ, अझ एकचोटि पढौँ।
हो। साधन चतुष्टय सम्पन्नाधिकारिणं मोक्ष साधनभूतं तत्त्व विवेक प्रकारं वक्ष्यामि।
विवेकः प्रकारं वक्ष्यामः। साधन सम्पन्न अधिकारीलाई लागि मोक्ष
साधन चतुष्टयले सम्पन्न भएका त्यस्ता अधिकारीका लागि मोक्षको साधन भएको, कारण भएको यो तत्त्व विवेक जो हो, तत्त्व विवेकको प्रकारलाई म के गर्दछु भन्दछु।
तत्त्व प्रकारमा भन्दछु अथवा लेख्दछु।
यो वक्ष्याम शङ्कराचार्य एक्लैले लेख्नु भएको, तर वक्ष्याम बहुवचन प्रयोग गर्नुभयो होइन। वक्ष्यामी भन्नुपर्छ किन वक्ष्याम?
सबैहरूका लागि भन्ने अर्थमा हो कि?
जहिले पनि ठुला व्यक्तिहरूले प्रयोग गर्दाखेरि हामी भन्छन् क्या, बहुवचनको प्रयोग गर्छन् क्या, म भन्दैनन् के, हामी भन्छन् उनीहरूले।
ए म भन्ने छैन त्यहाँ, म भन्ने छैन।
त्यही भएर चाहिँ हामी भन्नु, हामी गर्छौँ भनेर भन्नुभयो।
तर यहाँनिर पनि जस्तो हामी गर्छौँ भन्ने कुरा हो नि त, त्यहाँनिर जस्तो त्यो म भन्ने छ नि त, जस्तो म भन्ने जुन हाम्रो अहम त छ नि त, अहम के भन्नु मिल्छ अथवा केही मोक्ष
अहङ्कार, अहम अहम भनेर हामी भन्नुभयो, वयम भन्नुभयो, यस्तो नि हुन्छ रहेछ। तर ठुला व्यक्तिहरू जहिले पनि हामी भनेर ए उनीहरूले आफूलाई बेग्लै एक्लै भन्ने सम्झेका छैनन् क्या, समग्र मै हुँ भन्ने सम्झिन्छन् क्या।
वसुधैव कुटुम्बकम
हो, त्यही भएर हामी पनि भन्छन्। हो, त्यसरी अर्थ पनि गर्दा हुन्छ। साधन चतुष्टयम के? साधन चतुष्टय भनेको के हो? चतुष्टय भनेको चारवटा चिजहरूको समुदायलाई चतुष्टय भनिन्छ क्या। चतुष्टय शब्दको अर्थ के हो? चारवटा वस्तुको समुदाय अर्थमा चतुष्टय शब्द प्रयोग हुन्छ। साधन चतुष्टय भनेको के हो? साधनको चारवटा समूह भनेको के के हुन् भन्दाखेरि नित्यानित्य वस्तु विवेकः, इयमूत्रार्थ फलभोग विरागः, समाधि षट्सम्पत्ति, मोक्षत्वं चेति।
नित्य नित्य विष्णु विवेक मोक्षतम चेति
यसको अर्थ जानेको छ होइन। अब के छ? नित्य अनित्य वस्तु विवेक भनेको के हो भन्दाखेरि नित्य वस्तु एकम ब्रह्म, एक ब्रह्म नपुंसक भएकाले वस्तु प्रयोग भयो।
ब्रह्म
वस्तु भनेको नि नपुंसक शब्द हो क्या, वस्तु वस्तु नि वस्तु नि यस्तो प्रयोग हुन्छ।
ज्ञानम ज्ञान ज्ञान पनि हाम्रो
हो, वस्तु वस्तु नि वस्तु नि यस्तै प्रयोग हुन्छ। अनि त्यसपछि एकम ब्रह्म एक छ भने एकम नपुंसक लिङ्ग प्रयोग भयो, ब्रह्म नपुंसक भएकाले।
हो
नित्य वस्तु त एउटा ब्रह्म हो, अनि तद् व्यतिरिक्तम ब्रह्मदेखि व्यतिरिक्त सबै वस्तु के हुन्? अनित्य हुन्। यस्तो ज्ञानलाई नि के अयम एव नित्यानित्य वस्तु विवेक, यस्तो खालको ज्ञानलाई नित्य र अनित्य वस्तुको विवेक भनिन्छ भन्ने कुरो।
अनित्य हो,
विराग का इह मूत्रार्थ फलभोग विराग भन्ने छ। विराग भनेको के हो भन्दाखेरि इह स्वर्गेषु, इहको अर्थ यो लोकमा, अमूत्रको अर्थ स्वर्ग लोकमा, यो लोक र स्वर्ग लोकमा के हुन्छ? इच्छा राहित्यम, फल भोग गर्ने इच्छा रहित हुनु नै विराग हो।
रहित हुनु
हरेक वस्तुमा इच्छा नहुनु विराग हो भन्ने कुरो हो। समाधि षट्सम्पत्तिका हरेक वस्तुमा इच्छा नहुनु होइन, फेरि इच्छा त मोक्षको इच्छा त भइरहेको छ, त्यही त मुमुक्षुत्व नि भन्यो। यो लोक विषय भोगको इच्छा नगर्ने, विषय भोगको चाहिँ इच्छा नगर्नु चाहिँ त्यो विराग हो। किनभने इच्छा त चाहिन्छ नि त, मोक्षको इच्छा नभइकन कसरी मुमुक्ष हुन्छ?
चाहिन्छ चाहिन्छ, त्यो पनि चाहना हो, चाहना हो।
हो,
यसमा पनि जस्तो मुक्त हुन्नन् भने कोही कोही कस्तो मैले कस्तो भेटाएँ भन्दाखेरि जस्तो इच्छा त हुन्छ, इच्छा त जस्तो सन्यासीहरूलाई पनि जस्तो भनौँ अब इच्छा त हुन्छ नि त, सबै वैराग्य मान्छे हिँड्छन्, किन भन्दाखेरि यो सबै एउटा झन्झट लाएर हुन्छ नि त, त्यो पनि एक प्रकारको के भन्नु इच्छा हो, किन मुक्ति हुन्छन् भन्ने पनि प्रश्न आउँछ नि त।
इच्छा हुन्छ हो, इच्छा यो त हो नि, अनि किन मुक्ति हुन्छ नि त भन्ने कुरो हो। त्यो इच्छा केही क्षणसम्म रहन्छ कि माथि जो साधनको अवस्थामा पुगिसकेपछि त्यो इच्छा नि नष्ट भएर चाहिँ अनि मोक्ष पाउँछ।
यदि त्यो इच्छा चाहिँ अथवा माथि त्यो अवस्थामा नपुगे पर के हुन्छ, त्यो मुक्त हुन्छन् हुँदैनन्?
त्यो त हुँदैन, माथि पुग्ने अवस्थामा त्यो इच्छा पनि नष्ट हुन्छ कि।
इच्छा पनि नष्ट, मुमुक्षुत्व पनि नष्ट हुन्छ, अनि चाहिँ मोक्ष हुन्छ।
मतलबै नहुने कुनै केही प्रति न मोक्ष।
फर्स्टमा त इच्छा चाहिन्छ नि त, सानो इच्छा नभइकन कसरी जान्छ नि त व्यक्ति तत्त्वज्ञान गर्न, कसरी चाहिँ संलग्न हुन्छ नि त भन्दाखेरि पहिला त इच्छा चाहिन्छ, मुक्तिको इच्छा हुनैपर्छ।
वैराग्य पनि त इच्छा त हो एउटा होइन।
हो, वैराग्य त इच्छा होइन, इच्छा नहुनु चाहिँ वैराग्य हो, तर त्यो मुक्तिको इच्छा नहुनु वैराग्य होइन। फेरि यो विराग भनौँ नि, स्वर्ग या लोक र परलोकको विषय भोगको इच्छा नहुनु चाहिँ वैराग्य हो। मुक्तिको इच्छा भनेको विषय भोगको इच्छा होइन, मुक्तिको इच्छा भनेको अर्कै इच्छा हो। त्यो कस्तो इच्छा भने सबै वस्तुलाई त्याग्ने इच्छा हो विषय मुक्तिको इच्छा भनेको हो।
परलौकिक इच्छा भनौँ न, परलौकिक इच्छा।
मुक्तिको इच्छा भनेको सबै चिजलाई त्याग्ने इच्छा हो क्या त्यो चाहिँ। फेरि कुनै चिज पाउने इच्छा होइन क्या, सबै त्याग्ने इच्छा हो क्या त्यो चाहिँ मुक्ति भनेको चाहिँ मुक्तिको इच्छा। समातमा उपरति तितिक्षा श्रद्धा ए समाधि साधन सम्पत्तिका होइन, समातमा आदि साधन सम्पत्ति भन्यो, त्यो भनेको के भन्दाखेरि समातमा उपरति उपरमः तितिक्षा श्रद्धा समाधान, यिनीहरू छवटा सम्पत्ति हुन्। यिनीहरूको व्याख्या गर्नुहुन्छ। सम भनेको के हो भन्दाखेरि मनको निग्रह, त्यसलाई शान्त भनियो, जसको मन निग्रह छ त्यो व्यक्तिलाई शान्त भनिन्छ।
मनोनिग्रह गर्ने,
दमक दम भनेको के हो? चक्षु आदि बाह्येन्द्रिय निग्रह, चक्षु आदि गरिएका बाह्य कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूको निग्रह, यस्तो निग्रह जसको छ त्यो व्यक्तिलाई के भनिन्छ?
निग्रह गर्ने
दान्त भनिन्छ। अनि स्वधर्मानुष्ठानमेव उपरमका, उपरम भनेको के हो भन्दा स्वधर्मानुष्ठान, आफ्नो कर्तव्य, धर्म भनेको कर्तव्यको अनुष्ठान।
आफ्नो कर्तव्यमा नै
ब्राह्मण छ भने ब्रह्मोचित कर्म गरोस्, अनि कुन आश्रममा छ त्यो आश्रम उचित कर्म गरोस् होइन, तिनीहरू के भन्छ स्वधर्मानुष्ठान हुन्। तितिक्षाका भनेको, तितिक्षा भनेको के भन्दाखेरि शीत उष्ण, शीत भनेको चिसो, उष्ण तातो, सुख दुःख आदिमा सहिष्णुत्व भनेको सहन गर्छ जसले होइन, सहन जसले यिनीहरूमा गर्छ, यिनीहरूमा जो दुःखी धेरै हुँदैन, जो धेरै खुसी मातिँदैन, त्यस्तो खालको व्यक्तिलाई नै के भनिन्छ?
सुख दुःख आदि बराबर हुन सहिष्णुत्वमा।
उपरमले युक्त भएको व्यक्ति भनिन्छ।
तितिक्षा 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 तितिक्षा
त्यस्तो चिजलाई उपरमा भनिन्छ, सहिष्णुत्वलाई उपरमा ए तितिक्षा भन्छ, सरी तितिक्षा भनिन्छ।
तितिक्षा तितिक्षा भनिन्छ।
श्रद्धा कीदृशी, श्रद्धा कस्तो खालको हुन्छ भन्दाखेरि गुरु वेदान्त वाक्यादिषु विश्वास, गुरु र वेदान्तको वाक्यमा विश्वास हुनु भनेकै श्रद्धा हो।
श्रद्धा हो,
समाधानम किम, समाधान भनेको के भन्दा चित्त एकाग्रता, चित्तको एकाग्रता हुनु नै समाधान हो।
समाधान हो।
चित्त भनेको त्यो चिन्तन गर्ने क्षमता जसको छ, चिन्तन एकाग्र भएन भने ब्रह्मज्ञान कसरी गर्छ त? चित्त एकाग्र हुनु पर्यो, चिन्तनको एकाग्रता चाहियो, यी चिजहरूले युक्त हुनुपर्छ। अनि मुमुक्षुत्व पनि हुनु पर्यो। मुमुक्षुत्व भनेको मोक्षो मे भूयात इति इच्छा, मेरो मोक्ष होस् भन्ने खालको इच्छा पनि हुनु पर्यो। यो इच्छा चाहिँ हुनु पर्यो। फेरि यो इच्छा नभइकन त व्यक्तिले ब्रह्मको जिज्ञासै गर्दैन नि। जिज्ञासा के हो? ज्ञातुम इच्छा होइन, ब्रह्मलाई जान्ने इच्छा, ज्ञातुम इच्छा जिज्ञासा हो। ब्रह्मलाई जान्ने इच्छै नभइसकेपछि कसरी चाहिँ ब्रह्मको ज्ञान गर्छ त? त्यही भएर मोक्षमै भूयात इति इच्छा हुनैपर्छ, यस्तो खालको मुमुक्षुत्व चाहिन्छ। एतत् साधन चतुष्टयम, यी नै साधनहरूको चतुष्टय, चारवटा वस्तुको समुदायहरू हुन्। ततस्तत्व विवेकस्य अधिकारिणो भवन्ति, यी चिजले युक्त भइसकेपछि मात्र तत्त्व विवेक गर्ने अधिकारीहरू हुन्छन् ती व्यक्तिहरू, नत्र भने हुँदैनन्।